प्रमुख मोहन श्रेष्ठ, यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। पब्लिक हाई स्कुल धरानको पुरानो विद्यालय हो जो 2003 सालमा स्थापना भएको हो। अहिले यो विद्यालय बिग स्कुलमा पनि परेको छ, अर्थात् धेरै विद्यार्थी सङ्ख्या भएको स्कुलमा पनि परेको छ भने साइन्स प्रवर्धनका लागि छनौट भएको छ र यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको अवस्था छ। यो विद्यालयको वर्तमान अवस्था, भावी योजनाहरू र यसको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि मिडियाकर्मीहरूको सुझाव सङ्कलनका लागि यो आजको कार्यक्रम आयोजना गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू, हामी यस्ता कार्यक्रमहरू विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग गर्ने गर्दछौँ र आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रममा यस पब्लिक हाई स्कुल धरान 12का अध्यक्ष, समाजसेवी व्यक्तित्व, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा हामी मिडियाकर्मी माझकै एक व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व, भर्खरै योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ, माननीय भवानी बरालज्यू, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति ससम्मान मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई खुसीको कुरा हो, हाम्रो मिडियाकर्मीको माझबाट हाम्रो आदरणीय दाइ भवानी बराल यो योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ। त्यस्तै गरिकन हामीले सधैँ मान्दै आएको, जान्दै आएको हामी सबैका अग्रज हुनुहुन्छ, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। वरिष्ठ पत्रकार हर्ष सुब्बा, यहाँलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा दाजु आउनुहोस् न, प्लिज आइदिनुहोस् न दाजु, अगाडिबाट अलिक सजिलो हुन्छ दाजु। हवस्, धन्यवाद। र यस्तै गरिकन आसन ग्रहणकै क्रममा यस विद्यालय पब्लिक हाई स्कुल धरान 12का प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई पनि आसन ग्रहणका निम्ति अगाडि निम्त्याउन चाहन्छु। र आसन ग्रहणकै क्रममा यस विद्यालयका वर्तमान सहायक प्रधान अध्यापक र उहाँ पूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ आदरणीय सर लेखनाथ भट्टराई, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका एकाडेमिक इन्चार्ज हुनुहुन्छ आदरणीय सर वीरेन्द्र बहादुर शाह, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अगाडि निम्त्याउन चाहन्छु। र यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ समाजसेवी व्यक्तित्व आदरणीय उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ। हामी धेरैजना मिडियासँग जोडिएकै व्यक्तित्वहरू यस पब्लिक हाई स्कुलसँग संलग्न भएका छौँ। र राजेन्द्र सुब्बालाई, राजेन्द्र किराँतीज्यूलाई पनि ससम्मान म मञ्चमा निम्त्याउन चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म स्वागत गर्दै यस विद्यालयको तर्फबाट आजको कार्यक्रम के हो, किन आयोजना गरियो भन्ने सन्दर्भमा जानकारी गराउँदै आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत समेत गरिदिनु हुनका लागि यस विद्यालयका सहायक प्रधान अध्यापक लेखनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मोहन सर। यस शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजका विशेष अतिथि भवानी बरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यू, विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यू, साथै यस विद्यालयका इन्चार्ज वीरेन्द्रबहादुर शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा र उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस विद्यालयले हरेकपल्ट हामीले धेरैपल्ट अन्तर्क्रिया गरिरहेका छौँ। कक्षागत अभिभावकहरूसँग हरेकचोटि वर्षमा 3 पल्ट अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, के गर्नुपर्छ, कसरी स्कुललाई सुधार गर्न सकिन्छ। हामीले पहिलो चरण अस्ति वैशाखमा सम्पूर्ण कक्षाका अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गरिसक्यौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै जान्छौँ, सुझाव लिँदै जान्छौँ। यो कारणले गर्दा आज हामी पत्रकारज्यूहरूसँग पनि सल्लाह सुझाव, पत्रकारज्यूहरूको आँखामा के छ, कस्तो छ, त्यसका लागि चाहिँ हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मैले भन्नुपर्दा म बुँदागत रूपले केही कुराहरू राख्छु। पहिलो नम्बर कुरा, सार्वजनिक शिक्षा। जुन देशमा सार्वजनिक शिक्षा बलियो हुन्छ त्यो देशले मात्रै उन्नति प्रगति गर्दो रहेछ। त्यसैले सार्वजनिक शिक्षाका लागि हामी धरानमा चाहिँ अघि बढिराखेको अवस्था छ हाम्रो। र यहाँ विशेष गरेर नेपाल सरकारले, म बुँदागत रूपले भन्छु, नेपाल सरकारले चाहिँ साइन्सलाई प्रवर्धन गर्नका निम्ति 113वटा विद्यालय नेपाल अधिराज्यभरबाट छनौट गरेको छ। त्यस अन्तर्गत पब्लिक हाई स्कुल पनि परेको छ। सुनसरी जिल्लामा दुईटा विद्यालय छनौटमा परेका छन्। एउटा जडेजा मावि, जहाँ चाहिँ कालाबन्दर, जहाँ चाहिँ साइन्स सुरु नै भएको छैन र यसपालिदेखि सुरु गर्नका लागि मन्त्रालयले अनुरोध गरेको छ र हामी चलिराखेको विद्यालय भएकोले हामीलाई छनौट गरेको छ। सरकारको नीति के रहेछ भने यो धेरै ठाउँमा च्याउ उम्रे झैँ साइन्सका शिक्षालयहरू खोल्दा त्यहाँ म्यान पावर पुर्याउन नसकिने, फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजीका टिचरहरू एभाइलेबल गर्न नसकिने भएको कारणले गर्दा एकै ठाउँमा केन्द्रीकृत गरेर होस्टेल सुविधा दिएर र विद्यार्थीलाई छात्रवृत्ति दिएर चाहिँ केन्द्रमा राखेर पढाउने नीति लिएको रहेछ। त्यस अन्तर्गत हामी परेका छौँ र उहाँहरूले हामीलाई यसरी विज्ञान प्रवर्धनका लागि छान्नु भएको छ। अहिले हामी विज्ञानमा धेरै फड्को मारिसकेका छौँ। हामीले साँच्चै भन्नुपर्दा साइन्समा अहिले 12मा 92 विद्यार्थीले परीक्षा लेखेर बसेका छन्। यसपालि हाम्रो 138जना 11मा हाम्रो जोइन भएका थिए। हामीले किन त्यति मात्रै लिएको भन्दा हामीसँग ल्याबहरूको पर्याप्तता थिएन। अहिले हामीले डेभलप गरिसकेका छौँ। यो वर्ष हामी 4वटा सेक्सन यानि कि 160 विद्यार्थी लिँदैछौँ। क्रमशः साइन्समा हामी 500 विद्यार्थी पुर्याउने हामीले लक्ष्य राखेका छौँ र यो साइन्स र इन्जिनियरिङलाई मसिनो गरेर हेर्न चाहिँ हामीले अहिले दुईजना व्यक्तित्व चाहिँ हाम्रो विद्वान व्यक्तित्व मोहन श्रेष्ठज्यूलाई चाहिँ साइन्स र इलेक्ट्रिकल विभागको चाहिँ कोअर्डिनेटरको रूपमा, इन्चार्जको रूपमा हामीले उहाँलाई पाएका छौँ। त्यस्तै गरी उहाँलाई एसिस्ट गर्न रमेश लिम्बू, दुईजना व्यक्तित्वहरूलाई चाहिँ साइन्सको मसिनो गरेर हेर्ने जिम्मा दिएका छौँ। हामी यो एरियामा साइन्स नम्बर 1 छौँ, यस अर्थले नम्बर 1 छौँ। हामी दिनमा दुईपल्ट फिजिक्स पढाउँछौँ, दुईपल्ट केमिस्ट्री, हरेक दिन दुईपल्ट बायोलोजी, दुईपल्ट म्याथ पढाउँछौँ, दुई दुई पिरियड पढाउँछौँ। एक पिरियड पढाउने टिचरले चाहिँ कोर्स अगाडि बढाउनुहुन्छ, कोर्स सक्ने दायित्व उहाँको हुन्छ। अर्को टिचरको चाहिँ न्युमेरिकल गराउने, नोट लेखाउने, एमसिक्यू गराउने, मल्टिपल चोइस क्वेसन। भोलि अहिले ब्याचलरमा गएर इन्जिनियरिङ भयो, मेडिकल साइन्समा भयो, सबैतिर चाहिँ एमसिक्यू आउँछ, 200वटा एमसिक्यू आउँछ। त्यहाँ चाहिँ टिक the best answer गर्ने हुन्छ र 3-4वटा अप्सन्स, गल्ती भयो भने 0.25 नेगेटिभ मार्किङ हुन्छ, ठिक भयो भने 1 मार्क्स आउँछ। त्यो खालको एमसिक्यू हामी डे वानदेखि विद्यार्थीलाई तयारी गराउँछौँ र यस्तो खालको पढाइ सम्भवतः काठमाडौँदेखि बाहेक यता कतै पनि छैन। दुई दुई पिरियड एमसिक्यू डे वानदेखि पढाउने स्कुलै छैन। र यसरी हामीले 2 वर्षदेखि त्यसलाई प्र्याक्टिस गरिरहेका छौँ। र पहिला चाहिँ हामीले माइक्रो म्यानेजमेन्ट गर्न सकेका थिएनौँ। गत वर्षदेखि मोहन सरलाई पाएपछि त्यसलाई हामीले माइक्रो म्यानेजमेन्ट गरिरहेका छौँ। यो साइन्सको कुरा भयो। त्यसैले साइन्सलाई चाहिँ हामीले एउटा हब स्कुलको रूपमा विकसित गरिरहेका छौँ।
अर्को कुरा, यो सार्वजनिक शिक्षा हो, न्यूनतम शुल्कमा राज्यले सबै खर्च बोक्दैन, हजुरहरूलाई थाहा छँदैछ। र न्यूनतम अति न्यून शुल्क लिएर चाहिँ आर्थिक सहयोग भन्छौँ हामी त्यसलाई, शुल्क भन्दैनौँ, आर्थिक सहयोग लिएर सञ्चालन गरेका छौँ। र त्यसो गर्दा के भयो त भन्दा निजी विद्यालय, निजी पनि दुई खालका छन् धरानमा, एक खालको उच्च शुल्क भएका निजी छन् केही विद्यालयहरू, अर्को मध्यम शुल्क भएका निजी छन्। मध्यम शुल्क भएका निजीको एक तिहाई खर्च चाहिँ हाम्रोमा लाग्छ, एक तिहाई खर्च लाग्छ। त्यहाँ जति लाग्छ त्यसको 1/3 पैसा हामी यहाँनिर लिनुपर्ने बाध्यता छ। त्यस्तै गरेर यो कुरा भयो। अर्को हामीले कक्षा 11मा गत वर्षदेखि दुईटा कोर्स नयाँ लन्च गरेका छौँ, तिनवटा कोर्स। एउटा होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट धरानमा सामुदायिक सार्वजनिक विद्यालयमा हामीले मात्रै सञ्चालन गरेका छौँ। र यो होटल म्यानेजमेन्ट पनि चाहिँ निजी विद्यालयहरूले 1 लाखसम्म वर्षको लिँदै आएका थिए। हामीले गत वर्ष 23,000मा पढायौँ र 23,000मा पढाएको कारणले गर्दाखेरि निजीहरूले पनि आफ्नो शुल्क घटाउन बाध्य भए। यसको अर्थ निजी अभिभावकज्यूहरूलाई चाहिँ के फाइदा भयो त यसबाट त भन्दाखेरिमा चाहिँ होटल म्यानेजमेन्ट न्यूनतम शुल्कमा चाहिँ पढ्नका लागि एकमात्र गन्तव्य अहिले भएको छ। र हामीले यो वर्ष नेपाल सरकार नमुना विद्यालय कार्यक्रम अन्तर्गत होटल म्यानेजमेन्टको 4200 स्क्वायर फिटको ल्याब बनाउँदैछौँ र त्यो ल्याब सम्भवतः यो असारमा कम्प्लिट हुनुपर्ने, तैपनि त्यहाँ अलिकति काम बाँकी छ। असोजदेखि हामी प्र्याक्टिकल गराउँछौँ त्यो। र त्यहाँ 200 जना पाहुनाहरू बसेर खाने, अनि एउटा मास्टर बेडरुम, अनि स्पेसियस एकदमै फराकिलो किचन सहितको चाहिँ के हामी लगभग स्टार होटलकै जस्तो चाहिँ हामीले किचन डेभलप गर्दैछौँ। र यो होटल म्यानेजमेन्ट चाहिँ के रहेछ त भन्दाखेरि अहिले हजुरहरूलाई थाहा छ, तपाईँहरूले धेरै देख्नु भएको छ, 12 पास गरेपछि बच्चाहरू नेपालमा बस्न चाहँदैनन्। हामीले त नेपालमै रोक्नुपर्ने, हामी सकिराखेका छैनौँ। मैले हजुरलाई भन्नुपर्छ, कुनै एउटा ब्याचलर कलेजमा फर्स्ट इयरमा 5वटा सेक्सन छ भने फोर्थ इयरमा पुग्दा एउटा हुन्छ। किन त भन्दा बिचैमा विद्यार्थीहरू विदेश जान्छन्। त्यसो भएकोले गर्दा यदि होटल म्यानेजमेन्ट पढेर बाहिर गयो भने जब अपर्च्युनिटी हाई हुँदो रहेछ। त्यही भएर होटल म्यानेजमेन्टको क्रेज धेरै छ विदेशमा। र नेपालमा पनि के छ त भन्दा मिठो परिकार बनाएर रेस्टुरेन्ट खोलेर भोलि चाहिँ के भने जीविकोपार्जन गर्नका लागि सजिलो हुन्छ। त्यही भएर होटल म्यानेजमेन्टलाई पनि हामीले फोकस गरेका छौँ। तेस्रो, हामीले यो कोशी प्रदेशमा सम्भवतः मलाई लाग्छ पूर्वमा कहीँ पनि छैन, ब्युटिसियन एन्ड हेयर ड्रेसिङ भन्ने पार्लर कोर्स खोलेका छौँ। त्यो कोर्स भनेको हजुरको काठमाडौँदेखि बाहेक पूर्वमा कहीँ पनि छैन। त्यो हातमा सिप भएको शिक्षा हो, एकाडेमिक सर्टिफिकेट पनि छ, त्यसमा सिप पनि छ हजुरको। किनभने parlour, beauty parlour, beautician and hair dressing भन्ने कोर्स हो त्यो। आर्ट्स र एजुकेसनमा हामी पढाउँछौँ, खास गरी आर्ट्सबाट पढाउँछौँ। र मेजर इङ्ग्लिस र ब्युटिसियन लिएर कुनै विद्यार्थीले पढ्यो भने त्यो विद्यार्थी भोलि गएर विदेश गयो भने सजिलै स्टुडेन्ट भिसा पाउँछ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमै बस्यो भने पनि भोलि गएर चाहिँ आत्मनिर्भर हुन्छ, पार्लर मजाले चलाएर आत्मनिर्भर बन्न सक्छ। त्यसैले त्यो कोर्स पनि हामीले यहाँनिर गत वर्षदेखि सञ्चालन गरेका छौँ। र त्यो कोर्समा राम्रा राम्रा व्यक्तित्वहरूले त्यो मेजर इङ्ग्लिस र ब्युटिसियन कोर्सहरू पढाइराख्नु भएको छ। हजुरहरूलाई मैले ठ्याक्कै भन्नुपर्दा लाली गुराँस नगरपालिकाको मेयर अर्जुन बाबुहाङको छोरी छोरा सबै यही पढ्छन्। छोरी चाहिँ ब्युटिसियन र मेजर इङ्ग्लिस पढ्दैछिन्। र मैले अस्ति जनवरीमा अस्ट्रेलियाको चाहिँ त्यहाँको श्रम मन्त्रालयले निकालेको एउटा तथ्याङ्क के अरे विवरण हेरेको थिएँ। अस्ट्रेलियामा 10 चाहिँ काम पाइने एकदम उत्कृष्ट पढाइहरूभन्दा 7 नम्बरमा ब्युटिसियन को चाहिँ र्याङ्क 7मा थियो। भनेपछि विदेशमा पनि पार्लरको चाहिँ एकदमै राम्रो स्कोप हुँदो रहेछ र नेपालमै पनि पार्लर खोलेर बस्न सक्ने अवस्था भएकोले सम्भवतः मैले मेरो तथ्याङ्कमा भएअनुसार पूर्वमा हामी मात्रै यो कोर्स सञ्चालन गरिरहेका छौँ र अरू कलेजहरूले चलाए जस्तो कम्प्युटर म्यानेजमेन्ट हामीले पढाइरहेका छौँ, कम्प्युटर साइन्स हामीले पढाइरहेका छौँ, प्योर साइन्स हामी पढाइरहेका छौँ र त्योदेखि बाहेक हामीले एउटा नयाँ यो पब्लिक हाई स्कुलमा एउटा नयाँ काम गरेका छौँ, एकदमै नयाँ। सम्भवतः हामी काठमाडौँदेखि पछाडि एक मात्र स्कुल हो हामी जहाँ कक्षा 9मा अप्सनल साइन्स पढाउँदैछौँ, अप्सनल साइन्स र अप्सनल म्याथ पढाउँदैछौँ। यो चाहिँ भन्नुहुन्छ भने किन पढाएको त त्यो भन्दा अहिले 10 कक्षा र 11 कक्षाको साइन्सको बिचमा ठुलो खाडल छ, एकदमै ठुलो ग्याप छ। त्यही भएर ब्रिज कोर्सहरू चलिराखेका हुन्छन्। हामीले पनि अहिले यो वर्षदेखि ब्रिज कोर्स सञ्चालन गरिरहेका छौँ। बिहान हामी 3 घन्टा ब्रिज कोर्स चलाइराखेका छौँ यो वर्षदेखि। र अहिले ब्रिज कोर्सहरू थुप्रो चलिराखेको हुन्छ, पढ्नै पर्छ ब्रिज कोर्स, किनभने 11 र 10 को बिचमा चाहिँ ठुलो खाडल छ र यो अप्सनल साइन्सले चाहिँ त्यो खाडललाई पुर्ने गर्छ। भोलि इन्जिनियरिङमा, साइन्समा, प्राविधिक शिक्षामा कोही विद्यार्थी मेडिकलमा जाने इच्छा गर्छ भने त्यो बच्चाले अप्सनल साइन्स पढ्यो भने त्यो भोलिका लागि वरदान साबित हुन्छ त्यो बच्चाका लागि। त्यही भएर त्यो कोर्स पनि हामीले पब्लिक हाई स्कुलमा मेरो तथ्याङ्कमा भएअनुसार हिजो अस्ति हामीले बुक किन्न खोज्दाखेरि काठमाडौँभन्दा अगाडि कुनै पनि ठाउँमा नपाएकोले गर्दाखेरि हामी पहिलो स्कुल हुनुपर्छ भन्ने लागेको छ। आदरणीय पत्रकार साथीहरू, अब म मेरो कुरा यति राख्दै यो पब्लिक हाई स्कुल आजको दिनमा आइपुग्नका लागि चारवटा कुराले साथ दिएको छ। पहिलो नम्बर कुरा, एक नम्बर कुरा चाहिँ हाम्रो यो विद्यालयलाई हामीले अङ्ग्रेजी माध्यममा रूपान्तरण गऱ्यौँ। अहिले 10 कक्षामा मात्रै अङ्ग्रेजी माध्यम छ, नेपाली माध्यम नर्सरी एलकेजी युकेजी हुँदै दसैँसम्म चाहिँ अङ्ग्रेजी माध्यम छ। र यो वर्ष हाम्रो तेस्रो ब्याचले एसई दिएको छ। हाम्रो फुल हाम्रो ब्याच हो यो, हाम्रो ब्याच हो अङ्ग्रेजी माध्यमको थर्ड ब्याचले एसई दिएको छ। 225 जनाले एसई दिएका छन्। रिजल्ट सम्भवतः आउँदैछ। हामीले के विचार गरेका छौँ, हाम्रो गेस हामीले गरेको मेहनतले 70% रिजल्ट आउँछ भन्ने अनुमान हामीले गरेका छौँ। यो वर्षदेखि सबै विषय फेयरली पास गर्नुपर्छ। गत वर्षसम्म 5 नम्बर लेखेर 25 स्कुलले दिँदा डी प्लस हुन्थ्यो, सबै डेस्क बेन्च।
विभिन्न समयमा आइदिनुहुन्छ, यस ठाउँको जुन एक्टिभिटीहरूलाई जनमानसमा पुर्याइदिनुहुन्छ, यो मुख्य कुरा हो। गर्नेले त गर्छन्। मैले कुनै दोकान थापेँ, मैले सामान बेचेँ, सामान छ, तर सामान छ छैन भन्ने कुरो कहाँबाट थाहा हुन्छ? त्यसकारण हजुरहरूले पोजिटिभ रूपमा यी सबै कुराहरूलाई विभिन्न समयमा आएर चाहिँ विभिन्न ठाउँमा यो खबर पुर्याइदिनु भएको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले ढिला नगरिकन मैले आजको यो कार्यक्रमलाई, यो मेरो दुई चारवटा स्लाइड छ, म यहाँ प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यो पब्लिक हाई स्कुल हामीले हेरेका छौँ। यो क्लक टावर यो 2031 सालको पूर्व विद्यार्थीहरू अग्रज दाईहरूबाट निर्माण भएको हो, मैले जानकारी गराउन खोजेँ। त्यसै गरी यस कार्यक्रममा यो हामीले विद्यालय कस्तो हुनुपर्छ भन्ने सोचका साथ हामीले यसलाई फलो गरेका छौँ।
यो स्लाइड म एकछिनपछि देखाउनेछु हजुरहरूलाई, किनभने यो यसमा सपोर्ट गरेन जुन कारणले गर्दाखेरि आवाज डाउन भएको छ। र यो अहिले जुन हामी हेरिरहेका छौँ यो विद्यालयको यो होटल म्यानेजमेन्टको जुन ल्याब बन्दैछ, अहिलेसम्म हामी बाहिर प्राइम भिजनसँग कोअर्डिनेसन गरेर गरिरहेका छौँ भने आगामी वर्षदेखि यो सञ्चालन हुन्छ। प्राइम भिजनका साथीहरूले अहिले हाम्रो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएर उहाँहरूको आफ्नै ल्याबमा प्र्याक्टिकल गराएर सहयोग गरिरहनु भएको छ। यो स्लाइडमा फेरि एकछिनमा देखाउनेछु। अहिले भन्नै पर्छ हाम्रो विद्यालयमा टिचर सङ्ख्या हामीले नेपाल सरकारबाट पाउने टोटल 40 जनाको हामी तलब पाउँछौँ, जसमध्ये 38 जना चाहिँ शिक्षकको, 2 जना चाहिँ कर्मचारीको र 144 जना चाहिँ निजी स्रोतबाट जुन अभिभावकजीहरूले जुन आर्थिक सहयोग गर्नुहुन्छ त्यसबाट हामीले राखेका छौँ। मैले यो जानकारी गराउन खोजेँ। यो अलिक सङ्ख्या सानो देखिन्छ, मैले अलिकति वाचनै गर्नुपर्ने अवस्था देखेँ। अहिले भर्खरै हामीले यो वर्ष 1842 जना, यो 81को रेकर्ड हो, नर्सरीदेखि 10सम्म 1842 जना यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत रहेका छन् भन्ने मैले जानकारी गराउन खोजेँ। त्यस गरेर क्लास 9 टु 12 को यो सेसन 2080 को कुरा गर्नुपर्छ, किनभने अहिलेको 11मा आएको छैन। 135 जना, 11 12 साइन्समा 11मा लास्ट इयर 139 स्टुडेन्टहरू साइन्समा थिए भने 12मा 93 गरी टोटल 232 जना विद्यार्थीहरू साइन्समा लास्ट इयर रहेको म जानकारी गराउन चाहन्छु। र 11 12को विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि कक्षा 11मा 772 जना विद्यार्थी भर्ना भएका थिए र कक्षा 12मा 818 गरिकन 1590 जना विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसरी गरेर 2080को रेकर्ड भन्नुपर्छ, यो साउनपछि मात्रै 81को रेकर्ड भन्नुपर्छ, किनभने 81को नर्सरीदेखि 10सम्मको छ भने 11को नआएकोले मैले यसलाई जोड्न खोजिनँ र 3449 विद्यार्थी रहेको लास्ट इयरको मैले जानकारी गराउन खोजेँ। मिडियम अफ टिचिङ इङ्ग्लिस अघि पूर्व प्रहरी सरले भनिसक्नुभयो, हामीले पनि इङ्ग्लिसलाई अँगालेर गएका छौँ, तर यसको मतलब नेपाली विषयलाई छोडेका छैनौँ। नेपाली अनि सामाजिक हामी नेपाली विषयमै पढाउँछौँ। हामी अहिले हेरिरहेछौँ विद्यार्थीहरू इङ्ग्लिस मिडियम मात्रै पढ्दाखेरि विभिन्न सङ्घ संस्था अड्डामा जाँदाखेरि नेपाली बुझिदिँदैनन्, त्यस कारणले नेपाली र सामाजिकलाई हामीले नेपालीमै लगेको म जानकारी गराउन चाहन्छु। यसै गरी बाल विकासलाई परिमार्जित गर्दै नेपाल सरकारले बाल विकास भनेर तोकेको छ, तर हामीले के देख्यौँ भने बाल विकास गरिसकेपछि विद्यार्थीहरू आउँथे, पहिला पहिला नर्सरीमा आउँदाखेरि त्यो बाल विकासमा आउँदाखेरि विद्यार्थी एकछिन रुने यो गर्ने पछिबाट खेल्न थाल्यो, ऊ तुरुन्तै पढ्न चाहँदैन थियो, पढाउन हुँदैन पनि, पहिला उसको चाहिँ वृद्धि विकास हुन सक्नुपर्छ फिजिकल रूपमा। तर हामीले के गर्यौँ त त्यसै अनि वान क्लासको बुक हेऱ्यौँ भने एकदम स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि हामीले बिचमा त्यो बाल विकासलाई नै हामीले नर्सरी, एलकेजी र युकेजीको रूपमा चाहिँ हामीले के गरेका छौँ त परिणत गरेका छौँ। यसको मुख्य कारण के हो भने बेसलाई स्ट्रङ बनाउन हामीले यो काम गरेका छौँ। वार्मिङ अप स्टुडेन्ट्स, यो प्राइमरी लेभलका बच्चाहरू, प्री प्राइमरी लेभलका बच्चाहरू हेर्दै हुनुहुन्छ, उनीहरूलाई एसेम्ब्लीमा राखेर हामीले चाहिँ वार्म अप गराउनको लागि, त्यसो गर्दा रिल्याक्स फिल गर्छन्, ताली पिट्छन्, यो एक्टिभिटी गराउनु जरुरी छ। बच्चालाई कक्षा कोठामा मात्र थुनेर राखेर सम्भव छैन। अडियो भिजुअल क्लासेस, अडियो भिजुअल क्लासलाई हामीले स्मार्ट बोर्डको रूपमा हामीले दिन प्रतिदिन बढाइरहेका छौँ र स्मार्ट बोर्डको प्रयोग गरेर जुन ठाउँमा स्मार्ट बोर्ड छैन प्रोजेक्टर लगाएर हामीले क्लास चलाइरहेका छौँ। तर हाम्रो टार्गेट भनेको अर्थ स्मार्ट बोर्डलाई नै, इन्टरेक्टिभ बोर्डलाई नै अगाडि बढाउने भन्ने योजना छ। किन प्रोजेक्टर लगाएपछि कुन बेला सेटिङ गर्यो, यो गर्यो, इन्टरेक्टिभ बोर्ड गर्यो भने अन गर्यो, क्लास सुरु गर्यो। यस कारणले गर्दाखेरि हामी यसलाई फोकस गर्ने प्लानमा छौँ। मैले अलिक छिटै भन्न खोजेँ। हामी अहिले एउटा ब्लेम लागेको छ कि धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो झोला बोक्छन्, धेरै किताब भारी हुन्छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि पब्लिक हाई स्कुलले हामीले के गरेका छौँ भने दिनमा 5 पिरियड पढाउँछौँ। जेनरली 45 मिनटको घन्टी हुँदाखेरि हामीले यसलाई 1 घन्टा बनाएका छौँ। त्यो 1 घन्टा बनाउँदाखेरि एउटा बच्चाले एक दिनमा 5वटा मात्रै किताब ल्याउनु पर्छ, अदरवाइज उनीहरूले 7वटा ल्याउनु पर्ने हुन्छ 7 पिरियड हुँदाखेरि। त्यस कारणले हामीले 5 मिनट यो 5वटा आवर 5 घन्टाको लागि हामीले एक एक घन्टाको दरले 5 पिरियडमा हामीले समावेश गरेका छौँ। र यिनीहरूलाई कसरी अब 1 घन्टाको समय हेर्दाखेरि कतिले भन्लान् यो त गएर टिचर चाहिँ बसिदिने होइन, टिचर बस्ने कुरै आउँदैन। हामीले यो तरिकाले डिभाइड पनि गरेका छौँ। 5 मिनट वार्मअप गर्ने, हिजो के पढाइयो के गरियो भन्ने कुरालाई फलोअप गरिन्छ भने 15 मिनट होमवर्क चेक गर्ने, त्यसपछि गएर 20 minute lecture and note writing भनेर हामीले कभर गरेका छौँ। 10 minutes audio visual via YouTube and animation भनेर लगाएका छौँ र लास्टमा 10 मिनट्स फिडब्याक एन्ड रिभ्यूको लागि हामीले राखेका छौँ। प्र्याक्टिकल बेस्ड क्लास हामीले यो हेरिरहेका छौँ। विद्यार्थीहरूलाई प्र्याक्टिकल रुममा गएर, प्र्याक्टिकल ल्याबमा गएर चाहिँ प्र्याक्टिकल बेस्ड क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसमा यहाँनिर हामी उपस्थित मध्ये किशोर चौधरी सर हुनुहुन्छ, उहाँले साइन्सको लागि लगिरहनु भएको छ भने दिव्या म्याम हुनुहुन्छ, उहाँले कम्प्युटरमा लानुहुन्छ। त्यसै गरेर अरू शिक्षक साथीहरूले, साइन्सका साथीहरूले र कम्प्युटरका साथीहरूले आफ्नो क्लासमा चाहिँ लाने गर्नुभएको छ। जुन कारणले गर्दा पहिला यो अहिले हामीले भनेको ल्याब 2060 सालमा हाम्रो पिस्कोर त्यतिखेर वीरेन सरको नेतृत्वमा ब्रायन चिन भन्ने पिस्कोर हुनुहुन्थ्यो, उहाँले नै आएर यो निर्माण गर्नुभएको थियो र अहिले आएर हामीले फेरि ल्याब थपेका छौँ। यो त्यही ल्याब हो, हामीले हेरिरहेका छौँ। यो अहिले नवनिर्मित ल्याबको कुरा हो। यो फिजिक्सको कुराहरू हामीले यसमा हेरिरहेका छौँ। यो teacher visiting the house of students, एउटा कुरा मैले भन्नै पर्छ, हामी के गर्छौँ भने विद्यार्थी भर्ना अभियान भन्छौँ। वैशाखमा आएपछि 15 दिन चाहिँ विद्यार्थी भर्ना अभियानमा राख्छौँ। जबकि म त्यसलाई के भन्छु भने विद्यार्थी भर्ना अभियान चाहिँ कक्ष स्कुलभित्र हो, बाहिर गएर हुन्छ भन्ने होइन। हुन त अब माथिल्लो निकायले सोचेरै राखेको, तर पब्लिक हाई स्कुलले के गर्ने गर्छ भने बिचमा गएर, यो अहिले हेरिरहनु भएको हजुरहरूले दसैँ तिहारको बिचमा त्यो एक महिना जुन छुट्टी हुन्छ, बिदा हुन्छ, त्यतिखेर हाम्रा शिक्षक साथीहरू आज दुई तिनजनाकोमा, भोलि दुई तिनजनाकोमा गएर चाहिँ जो जो क्लास टिचर हुनुहुन्छ आफ्नो क्लास टिचर, क्लासको विद्यार्थीहरूकोमा क्लास टिचर मात्रै जानुहुन्छ, मैले पुनः स्मरण गराउन खोजेँ। र उहाँहरू विद्यार्थीसँग गएर के गर्दैछन्, कसो गर्दैछन्, यो एक महिनाको लामो बिदामा के गरे भन्दाखेरि एउटा के हुन्छ भने बिचको चाहिँ रिफ्रेसमेन्ट हुन्छ। मैले यो कुरो सेयर गरेँ। त्यसो गर्दा गार्जेनलाई पनि के लाग्छ, ओ स्कुलको सर म्यामहरू आउनुभयो। कतिपय बेलामा विद्यार्थीहरूलाई एक महिना घरमा राख्दाखेरि अल्छी लागिसकेको हुन्छ, तिमीहरूले बदमासी गर्यो म सर म्यामलाई भनिदिन्छु भन्ने हुन्छ। त्यस कारणले अभिभावक र विद्यालय सम्बन्ध जोड्नलाई हामीले यो कार्यक्रम राखेका छौँ। यो अभिभावककै घरमा गएर होम भिजिट गर्ने भन्ने लागेको छ। हुन त हामीले विद्यालयमा अभिभावकसँगको अन्तरक्रिया गर्छौँ, आज पत्रकार मित्र सरहरूसँग चाहिँ गरे जस्तै, तर यो चाहिँ निजको घरै गएर हामीले गर्ने गरेका छौँ। यो हामी हेरिरहेछौँ। अहिले भर्खरै हाम्रो यङ जुङ ज्याङ हाम्रा कोरियन नागरिक हुनुहुन्थ्यो, यो कोइका भलिन्टियर हुनुहुन्थ्यो, हामी माथि हेरिरहेछौँ। त्यो अहिले कम्प्युटर हलमा हामीले जोडेका छौँ इन्टरेक्टिभ बोर्ड। यो इन्टरेक्टिभ बोर्ड उहाँले नै प्रदान गर्नुभएको र त्यहाँ देखिरहेका छौँ हामी पेजमा यो प्रोजेक्टर, त्यो प्रोजेक्टर पनि उहाँले नै दिनुभएको। त्यसको छेउमा हामीले ल्यापटपको आधी भाग देखिरहेका छौँ, त्यो ल्यापटप पनि उहाँले नै दिनुभएको म जानकारी गराउन चाहन्छु। र मुनिको हाम्रो यो कम्प्युटर ल्याबको पिक्चर हो। हामीले योगालाई पनि ध्यान दिएका छौँ। भर्खरै आज म स्वयं पनि धरान उपमहानगरपालिकाले 5वटा विद्यालयका तीन तीनजनालाई या शिक्षक साथीहरूलाई लिएर 15 जनाको चाहिँ टोलीलाई आजदेखि योगा कार्यक्रम सुरु गरेका छ। म बिहान आफै त्यहाँ पुगेको, किन भन्दा बच्चालाई सिकाउनु पर्छ, आफूले गरेपछि मात्रै बच्चालाई गराउन सकिँदो रहेछ भन्ने सोचका साथ यो हाम्रो बच्चाहरूले योगा स्कुलमै गर्छन्। लास्ट टाइम मात्रै इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी, तत्कालीन डिएसपी नवराज मल्लज्यूले त्यहीँनिर योगाको लागि कार्यक्रम गर्नुभएको थियो। हाम्रो विद्यालयबाट अपिल भट्टराई सर जानुभएको थियो, त्यो सकेर आउने बित्तिकै उहाँले विद्यालयमा यो योगा कार्यक्रम सञ्चालन गर्नुभएको। र त्यसपछि लगत्तै कार्यक्रम टाइम टु टाइम डेली त चल्दैन, तर डेली त चल्दैन, तर हेलो सरी, टाइम टु टाइम चाहिँ यो चलिरहेको म जानकारी गराउन चाहन्छु। यो vending machine, sanitary napkin vending machine, पहिला पहिला चाहिँ हामीले हेर्छौँ यहाँ दुईवटा त्यो माथि लार्ज साइज र स्मल साइज भनेर लगाएको छ। यो पहिला चाहिँ जब हामीलाई नेपाल सरकारले दिँदैन थियो त्यतिखेर हामी के गर्थ्यौँ, 5 रुपियाँको कोइन राखिदिन्थ्यौँ, त्यहीँनिर काउन्टरबाट कोइन लिने र त्यसपछि गएर बच्चाले त्यो कोइन हालेपछि एउटा झर्ने गर्थ्यो। त्यो चाहिँ नियन्त्रण गर्नलाई गरेका थियौँ। अहिले नेपाल सरकारले दिइरहेको छ र विद्यार्थी पनि हेबिचुएटेड भइसक्यो, जति आवश्यक छ त्यति मात्रै लान्छन्। त्यसो गर्दाखेरि कोइन सिस्टम हटाइदिएका छौँ। त्यहाँ हेरिरहनु भएको छ इन्भर्टर जडान गरेको छ, दुईवटा स्विचमध्ये जुनमा थिच्छन् अनि त्यहीँबाट चाहिँ झर्ने गर्दो रहेछ यो भेन्डिङ मेसिन, यो सेनिटरी प्याड। र हामीले यसलाई चाहिँ जेनरली बाल मैत्री, महिला मैत्री भनेर चाहिँ यसलाई चाहिँ फोकस गरेर हामीले यसलाई प्रयोगमा ल्याएका छौँ।
जस्तो यो हेर्दै हुनुहुन्छ कक्षा 11का विद्यार्थीहरू, 12का विद्यार्थीहरू लामो बिदामा जाँदा पनि हामीले सेनिटरी प्याड दिएर पठाउँछौँ। मैले त्यहाँ विद्यार्थीहरूले त्यो प्याकेट लिइरहेको देख्नुहुन्छ। यो हामीसँग नर्सिङ प्रोग्राम छ। नर्सिङ प्रोग्राम प्रदेश सरकारले होइन, हामीले माग गरेका छौँ। हामीले 2-3 दिन अगाडि मात्रै हाम्रा अग्रज भवानी दाईलाई रिक्वेस्ट गरेका छौँ र म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, पब्लिक हाई स्कुलको लागि हजुरहरूले कहीँ केही भनिदिनुपर्छ भने त्यसको लागि भनिदिनको लागि मैले अनुरोध गरेँ। र अहिले हामीले यो नर्सिङ प्रोग्राम चाहिँ विद्यालयले सञ्चालन गरेको, यो प्रदेश सरकार या केन्द्र सरकारको होइन, यो नितान्त विद्यालयले आफ्नो निजी खर्च व्यवस्थापनमा यो गरेछ। तर यसमा लाग्ने औषधिहरू चाहिँ टाइम टु टाइम नगरपालिकाबाट हामी उपमहानगरपालिका, धरान उपमहानगरपालिकाबाट पाउँछौँ। हामी उमेश मेहता सरहरूसँग कोअर्डिनेसन गरेर टाइम टु टाइम केही मात्रामा औषधि पाइरहेको म जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई यो कन्भोकेसन यो के हो भने यो प्री प्राइमरी स्टेजबाट प्राइमरीमा जाँदाखेरि यो विद्यार्थीहरूलाई चाहिँ के हो त एउटा याद राख्ने हो, यसलाई चाहिँ मोटिभेट गर्नको लागि यो कार्यक्रम लास्ट इयरको कार्यक्रम हो, ग्रेजुएसन सेरेमनी। मैले यसको पिक्चर पनि यसमा राखेर यो गर्न खोजेको थिएँ। अघि नै हाम्रा पूर्व प्रहरी सरले भनिसक्नुभयो, यो हाम्रो अहिले ब्युटिसियन क्लासको लागि हो, यो ब्युटिसियनको ल्याब हो। विद्यार्थीहरू के गर्छन् त गएर अहिले सबैलाई त राम्रो बन्ने इच्छा हुन्छ, त्यस कारणले दुई चार पैसा खर्च गरेर हामी जेन्ट्स पनि जेन्ट्स पार्लरमा गइहाल्छौँ र गर्ल्सहरू पनि लेडिजहरू पनि ब्युटी पार्लर जाने हो। यस कारणले यी विद्यार्थीहरूले सिक्यो भने कम शुल्कमा चाहिँ उनीहरूले के गर्छन् त पढ्दै कमाउँदै गर्ने जुन कार्यक्रम छ त्यसलाई पनि भोलि गएर चाहिँ यसले हामीलाई फाइदा गर्छ भनेर मैले त्यहाँको पनि एउटा पिक्चर आएको मैले जानकारी गराउन खोजेँ। अस्ति भर्खरै हामी भोजपुर गएका थियौँ। यो हाम्रो विद्यालयबाट 10, 11, 12मा ओजेटीमा जान्छन्, अन the job training भन्छ। यस विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ तर्फ रहेको म जानकारी गराउन चाहन्छु। जसरी ब्युटिसियनको मैले अघि भनिहालेँ, ब्युटिसियन पढेको यो विद्यालयमा एक वर्षको 23,000 रुपियाँ लाग्छ। त्यो जम्मै प्र्याक्टिकलको शुल्कहरू त्यसैमा जोडिएको छ, खर्च अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै गरेर यो इलेक्ट्रिकलतर्फको यो ओजेटी हो। र अस्ति बच्चाहरू के गर्दैछन् त बाहिर गए, घर बाहिर जाँदाखेरि उनीहरूलाई कस्तो फिलिङ भइरहेछ यसको लागि बुझ्नको लागि हामी अस्ति भर्खरै भोजपुर गएका थियौँ। त्यहीँको पिक्चरलाई मैले भोजपुर विद्युत प्राधिकरण केन्द्रको मैले पिक्चर आएको छु। होटल म्यानेजमेन्ट लास्ट इयर मात्रै यही हाम्रो होटल म्यानेजमेन्ट अन्तर्गत मेची क्राउन लगेका थियौँ विद्यार्थीलाई। यो मेची क्राउनमा लगेर कस्तो हुन्छ अर्काको नहेरिकन आफू गर्न सक्दैनौँ। त्यस कारण यी विद्यार्थी भाइ बहिनीहरू, हाम्रा होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर कसरी छ, कस्तो म्यानेजमेन्ट छ, के गरेको छ, यो हेर्नलाई हामीले त्यतिखेरको लागि अवलोकन भ्रमणमा गएको मैले जानकारी गराउन खोजेँ। यो इलेक्ट्रिकलका विद्यार्थीहरूले अहिले नै हामी हेर्छौँ उनीहरूले कसरी चाहिँ के गर्छन् त भोल्टेज नाप्छन्, यो तरिकाको लागि चाहिँ पावर सप्लाईको लागि कसरी गर्छन् र इन्स्टलेसनलाई पनि यो ल्याबको पिक्चरलाई मैले यहाँ सेयर गर्न खोजेँ। यसलाई एसिस्ट गर्नको लागि हामी पिक्चरमा हेरिरहेका छौँ। साइन्स तथा इलेक्ट्रिकलतर्फका शिक्षक रोशन सर हुनुहुन्छ, रोशन भेटवाल सर, उहाँले विद्यार्थीहरूलाई एसिस्ट गरिरहनु भएको छ। अहिले भर्खरै हामीले धरान उपमहानगरपालिकाले के गर्यो भने पाठ्यक्रम प्रबोधीकरण गर्यो, तर त्यसो गर्दाखेरि एउटा एउटा विषयको एउटा एउटा टिचरले मात्र चान्स पाउनुभयो। हाम्रोमा टिचरको सङ्ख्या अलिक बढी भएकोले ती सरहरूले नै हामीले म्यान पावर खोज्न बाहिर गएनौँ, त्यही सरहरू जो जो सरहरूलाई धरान उपमहानगरपालिकाले अवसर दियो त्यही सरहरू आएर यही हलको पिक्चर हामी हेरिरहेका छौँ। हामीले के गर्यौँ त पाठ्यक्रम प्रबोधीकरण, जो जो सरहरू जानुभएको थियो, जस्तो नेपालीमा विष्णु खतिवडा सर आफै जानुभएको थियो, साइन्समा श्वेता झा म्याम जानुभएको थियो, त्यसै गरेर म्याथमा सन्तोष रेग्मी जानुभएको थियो, सोसल स्टडिजमा सन्तोष राई जानुभएको थियो र इङ्ग्लिसमा मेम राई जानुभएको थियो, बुद्धसागर सर जानुभएको थियो। त्यसै गरेर दयाशङ्कर मिश्र सरले अप्सनल म्याथलाई र यसै गरेर सन्तोष भट्टराईले एकाउन्टलाई एसिस्ट गर्नुभएको थियो र त्यही क्रममा हामीले योहरूको पिक्चर देख्न सक्छौँ भने त्यहीँनिर माथि हामीले हेरेका छौँ यो विज्ञान विषय भौतिक, रसायन र जीव प्रवर्धनका लागि भनेर भन्नुभयो। अघि नै हाम्रा पूर्व प्रहरी सरले भनिसक्नुभयो कि 113 होइन 117वटा विद्यालय साइन्स प्रमोटको लागि नेपाल अधिराज्यभरिबाट परेको छ। त्यो 117 मध्ये हाम्रो विद्यालय पनि हो र यसरी गरेर साइन्सलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नेपाल सरकारको नीतिको कारण यो कार्यक्रमले पब्लिक हाई स्कुललाई निकै नै फाइदा पुर्याउनेछ। मैले यसको लागि जानकारी गराउन खोजेँ।
यो हामीले गरिरहेको जेनरली यो नयाँ नौलो कुरो होइन। विद्यालयमा unit test, monthly test, terminal exam, final exam, viva and presentation, mock test। Mock test भनिसकेपछि हामीले विद्यार्थीलाई साइन्समा जब एडमिसन लिन्छ, इलेक्ट्रिकलमा जब विषयमा एडमिसन लिन्छ विद्यार्थीहरू, अनि ती विद्यार्थीहरू भोलि इन्जिनियरिङमा, मेडिकलमा जानको लागि कस्तो टेस्ट हुन्छ त्यसको लागि चाहिँ हामी विद्यालयमै गराउँछौँ। त्यसको लागि किशोर चौधरी सरले त्यसलाई एसिस्ट गर्नुहुन्छ र सपोर्टिभमा मोहन सर र रमेश लिम्बू सर बस्नुहुन्छ र विद्यार्थीहरूले यहीँ मक टेस्ट दिन्छन्। मेरो कति मार्क्स आउने गर्दो रहेछ, मेरो हाइट कति पुग्छ।
त्यसले गर्दा कति कार्यान्वयन हुन्छ भन्ने कुरा पनि आउँछ। त्यसले गर्दा राजकीय नीतिको लागि नै हामीले बहस गर्नु अलि आवश्यक जस्तो लाग्छ। माथिबाट सामुदायिक विद्यालय अप गर्छ गर्दैन, अब क्वालिटीमा लान्छ लाँदैन, होइन भने सामुदायिक विद्यालय ल्याप्स गरिदियो भनेर अलिकति राज्यलाई नै दबाब दिनुपर्ने पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि त्यो बहस छुट्टै गरौँला, अहिले हाम्रो यो पब्लिक स्कुल जे चलिरहेको छ यसलाई कसरी अझ बेटरमेन्ट गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो फेरि यो पब्लिकको हामी यहाँ स्टेक होल्डरको आम क्वेसन हो। त्यसले गर्दा यो विषयमा हामी सबै सचेत छौँ। यसमा हामी धरान वरिपरिका पेरिफेरीका चाहिँ पत्रकार मित्रहरू लगायत अरू जे जे यहाँका चाहिँ होइन सोसली, पोलिटिकल्ली अथवा इकोनोमिकल्ली अथवा रिलिजियसली जे जे आधारले यहाँ खटिरहनु भएको व्यक्ति व्यक्तित्व हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ र पुर्याउनुपर्छ भन्ने कुरामा राख्दै मेरो भनी अन्त गर्छु। हस्।
अरू नै बेला चर्चा गरौँला। म अहिले कोशी योजनामा योजना आयोगको सदस्यको रूपमा आएको छु र त्यहाँ म सूचना सञ्चार पनि हेर्छु। त्यो मेरो विषय हो, किनभने मैले लामो पत्रकारिताको अनुभव त्यसमा चाहिँ लगाउनुपर्छ भन्ने लागेर मैले त्यो विषय पनि लिएको छु। तपाईँहरूसँग छलफल गर्दै गरौँला। अब छलफल गर्नुभन्दा अगाडि नै पनि एउटा सानो छलफल हाम्रो महेश श्रेष्ठजीले ल्याउनु भएको थियो र उहाँको प्राज्ञिक थलो बनाउने, प्राज्ञिक प्रज्ञा प्रतिष्ठान बनाउने, पत्रकारिताको प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसमा पनि हामी छलफल गरौँला। र म कति दिन यो ठाउँमा रहने हो, एउटा क्रिम काम गरौँ भनेर मैले योजना आयोगको बैठकहरूमा राख्दै गरेको छु। एउटा चाहिँ सबैभन्दा क्रिम लम्की स्किन भन्ने एउटा रोग आएको थियो। त्यसले म त्यति बेला लुम्बिनीमा पत्रकारिता पढाउन गएको थिएँ। लम्की स्किनले एकैछिनमा चाहिँ सयौँ गाई, हजारौँ गाई गोरु मरेको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि एउटा animal hospital and research centre Koshi प्रदेशले गरोस् भन्ने मेरो चाहना थियो, त्यो मैले प्रस्तावित पनि गरेको छु। र अर्को महेश श्रेष्ठजीले प्रज्ञा प्रतिष्ठान, पत्रकारिता प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभएको छ, त्यसलाई पनि हामी अगाडि बढाउने पक्षमा छौँ। अब मलाई धेरै भन्नु छैन, म यही स्कुलमा पढेको, मेरो एसएलसी यही स्कुलमा 32 सालमा मैले पास गरेको, यहाँबाट म यहाँको विद्यार्थी पनि हो। र हाम्रो पालोमा यो स्कुलको नाम बहुद्देश्य पब्लिक हाई स्कुल भन्ने थियो र त्यहाँ तीनवटा विषय पढाइ हुन्थ्यो, एउटा औद्योगिक शिक्षा, एउटा सचिवालय विज्ञान र एउटा चाहिँ कृषि विज्ञान। अहिले मैले हेरेँ त्यो बहुद्देश्य स्कुलबाट मैले जसरी पास गरेँ, अहिले हेर्दै जाँदाखेरि यो बहुद्देश्य हुने क्रममा चाहिँ गइरहेको जस्तो लाग्यो। र यो बहुद्देश्य होस्। र आज चाहिँ शिक्षामा चाहिँ धेरै कुरा गर्नु छ, तर म धेरै कुरा गर्दिनँ। सार्वजनिक सामुदायिक स्कुलहरू चाहिँ अरबतिर पठाउने मेन पावर उत्पादन गर्ने, अनि बोर्डिङ स्कुलहरू चाहिँ अस्ट्रेलिया युरोपतिर पठाउने मेन पावर उत्पादन गर्ने भन्ने रूपमा छ। त्यसले गर्दाखेरि हामीहरूले यो मुलुक बनाउने दक्ष जनशक्ति उत्पादन कसरी गर्छौँ भन्नेतिर लाग्नुपर्छ जस्तो लागेको छ। र मेरो हिजो मात्रै हामीभन्दा अघिल्लो ब्याचको स्टुडेन्ट साथीहरूसँग कुराकानी भएको थियो, यही स्कुलको डाक्टर राजेन्द्र शर्माहरूसँग कुराकानी भएको थियो। हामीले पहिलाको त्यो हामीले म नयाँ पुरानो शिक्षाको सबभन्दा पछिल्लो ब्याच हो, त्यो पुरानो शिक्षाको चाहिँ किताबहरू चाहिँ एकपल्ट चाहिँ यहाँ राख्ने जमर्को गरिराख्नु भएको रहेछ उहाँहरूले। कोर्स चाहिँ यहाँ के अरे लाइब्रेरीमा ल्याउने कुराहरूमा खोजिराख्नु भएको रहेछ। त्यहाँ हामीहरूले पढ्थ्यौँ प्रोज सिलेक्सन्स, पोएट्री सिलेक्सन्स भन्ने अङ्ग्रेजीमा पढ्नु पर्थ्यो। र मलाई जीवनमा झकझक्याएको चाहिँ एउटै कविता छ, त्यो कविता आज पनि मलाई कण्ठ छ, त्यसको एक स्टाइन्जा चाहिँ मलाई कण्ठ छ, त्यो टिएस इलियटले लेखेको कविता हो। र मैले यो नेताहरूलाई पनि सुनाउने गरेको छु, धेरै राजनीतिक दलका नेताहरूलाई पनि सुनाएको छु यो कविता। यो कविता कस्तो छ भन्नुहुन्छ भने त्यति बेला कोर्समा थियो हेर्नुहोस्, त्यसैले त्यति बेलाका चाहिँ नि उत्पादनहरू, शक्तिहरू, जनशक्तिहरू, शैक्षिक जनशक्तिहरू चाहिँ धेरै इमान्दार पनि थिए। त्यो कोर्स त्यस्तो किसिमको भएको हुनाले। र त्यो कोर्समा के भनेको छ, टिएस इलियटले एउटा कवितामा भने, now way is clear, ल अब बाटो सफा छ, कता जाने हो। Now meaning is clear, यो मिनिङ पनि क्लियर छ, अथवा हामी के काम गर्न गइरहेछौँ त्यो पनि क्लियर छ, त्यो बाटो सोझो छ। Temptation shall not come in this time again. Temptation भनेको लोभ लालच, अब लोभ लालच चाहिँ कहिले पनि आउँदैन, यो समयमा आउँदैन। The last temptation, अन्तिम लोभ लालच हुन्छ अरे, मान्छेको जीवनमा पनि हुन्छ अरे, अरू ठाउँमा पनि हुन्छ अरे। The last temptation is a greatest treason to do the right thing for the wrong reason. यो कविताले मान्छेको जीवनलाई साह्रै ठुलो चाहिँ नि सन्देश दिन्छ। यस्तो खालको शैक्षिक पाठ्यक्रमहरू यहाँ अप्सनल्ली पनि ल्याउनुपर्छ। टिएस इलियटका कथाहरू अहिले पनि इम्पर्स न्यू ग्लोब कति सान्दर्भिक छ होइन, ती चाहिँ नि के भनेदेखि ऐच्छिक विषयमा ल्याएर भए पनि हामीले पाठ्यक्रम पढाउनुपर्छ। र अब म अन्तिममा के भन्छु भने, मैले भक्तपुरमा मेरो दुईवटा अपरेसन भयो। दुईवटा अपरेसन चाहिँ भर्खरै हुँदाखेरि मैले एउटा भक्तपुरको बारेमा लेखेको थिएँ, भक्तपुर नजाने गाउँको बाटो। भक्तपुरले 9वटा स्कुल कलेजहरू चलाएको छ, इन्जिनियरिङ कलेज मात्रै दुईवटा छ, नर्सिङ कलेज छ, तर 752वटा चाहिँ नि स्थानीय तहले केही पनि चलाएको छैन। एउटाले 9वटा कलेज चलाएको छ, ख्वप अस्पताल 100 बेडको चलाएको छ, आँखा अस्पताल चलाएको छ। यहाँको श्रम शिविरको कुरा गर्नुहुन्छ, श्रमको कुरा गर्नुहुन्छ, सबैभन्दा सार्थक श्रम भने भक्तपुर नगरपालिकामा भएको छ। हाम्रो महेशजीहरू गएर हेर्नु भएको छ होइन, उहाँहरूलाई त यहीँबाट बोलाएको पनि थियो, उहाँहरूको टिमै गएर गएको छ होइन। त भक्तपुर नगरपालिकाले जसरी विकास गरेको छ त्यसरी चाहिँ गर्ने हो भने होइन, त्यहाँका नेता रोहितले त एउटा किताबै लेख्नु भएको छ, 100 वर्ष पछाडिको भक्तपुर, 100 वर्ष पछाडिको भक्तपुर कस्तो हुन्छ भनेर किताबै लेख्नु भएको छ। त्यो किताबको आधारबाट चाहिँ नि अहिले गइरहेछ। तर 752वटा नगरपालिका स्थानीय तहहरूले एउटा स्कुल पनि चलाएको देखेको छुइनँ। मलाई यहाँ आउने बित्तिकै सरले के भन्नुभयो भने एउटा नर्स ल्याइदिनु पर्यो भन्नुभयो। यो सङ्घले बाँड्दो रहेछ, मलाई थाहा पनि थिएन, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन। त एउटा नर्सको खोजी गरिरहेको छौँ हामीहरू होइन। तर एउटा पालिकाले चाहिँ 9-9वटा कलेजहरू र अहिले युनिभर्सिटी सञ्चालन गर्ने भनेर उनीहरूले भक्तपुर नगरपालिकाले माग गरिरहेछ, तर युनिभर्सिटी सञ्चालन गर्न यो सरकारले पनि दिइरहेको छैन। म तिन सको परिराखेको छु होइन। अस्पताल चलाउन सक्ने, बिहान बिहानै चाहिँ नर्सिङ सेवा दिन सक्ने, बिहानै चाहिँ त्यहाँ नर्स चाहिँ नि त्यो नगरपालिकामा ढोका ढकढक्याउँदै बुढाबुढीको बिपी चेक गरिराखेको देख्न सकिन्छ। 35वटा चाहिँ पोखरी श्रमबाट बनाएका छन् उनीहरूले आफैले, र 9वटा कलेज चलाएका छन्। के अरे अक्सिजन ग्यास सिलिन्डर फ्रीमा निःशुल्क वितरण गरिएको छ त्यहाँदेखि भक्तपुरको लागि, भक्तपुरभन्दा बाहिरको लागि 50 रुपियाँ उनीहरूले न्यूनतम लिन्छ। यसै शैक्षिक सार्वजनिकीकरण, अहिले सार्वजनिक बौद्धिकीकरण भन्ने चाहिँ कार्यक्रम चाहिँ भक्तपुर नगरपालिकाले ल्याएको छ। र मैले भन्न खोजेको के हो भनेदेखि यो धरान नगरपालिकाले पनि आफ्नो स्थानीय पाठ्यक्रम बनाउनु होला। भक्तपुर नगरपालिकामा स्थानीय पाठ्यक्रम छ र त्यो स्थानीय पाठ्यक्रम मार्फत चाहिँ नि उनीहरूले आफ्नो जीविकाहरू, जनजीविका पनि चलाएका छन्। त्यसले गर्दाखेरि यो शैक्षिक संस्थाहरूमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने यही पब्लिक हाई स्कुलले सुरु गरे पनि हुन्छ। र म यिनै कुराहरू यहाँहरूलाई सुझावको रूपमा राख्दै तपाईँहरू सबैको शुभकामनाले म कोशी आयोजनामा, कोशी प्रदेशको योजना आयोगमा आएको छु। योजना आयोगको धेरै कामहरू हुन्छ र मैले पनि यो टिएस इलियटको कविता सम्झेको छु। म त्यहाँ जतिन्जेल रहन्छु त्यहाँ म चाहिँ नि टेम्पटेसन मलाई आउनेवाला छैन, त्यो ट्रिजनले घात गर्नेवाला पनि छैन भन्ने यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामी एकै ठाउँमा राखेर पब्लिक हाई स्कुलको वास्तविकता पस्किने प्रयास हामीले गऱ्यौँ र त्यही पस्किने क्रममा यहाँहरू पाला लाग्यो। हामी खुसी छौँ।
पब्लिक हाई स्कुलको विकासमा यहाँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ भन्ने कुराको आजको यहाँहरूको उपस्थितिले पुष्टि गरिसकेको छ। यहाँहरू पनि पब्लिक हाई स्कुलप्रति जिज्ञासुमय हुनुहुन्छ भन्ने कुरामा अब दुविधा रहेन। पत्रकारहरूको माझमा पनि यति धेरै राम्रोसँगले सार्थक ढङ्गले सन्देश छर्नका लागि, यहाँका हरेक गतिविधिहरू थाहा राख्नका लागि र यो कुरालाई आम नागरिकमा पुर्याउनका लागि तपाईँको अभियानको रूपमा यो लिनुभएको छ भन्ने मैले महसुस गरेको छु। यस विद्यालयले र अब धेरै समय नलिकन यहाँहरूका अब पनि हामीहरूले गरेका गतिविधिहरू हामी समय सापेक्ष यहाँ पस्किने प्रयास निरन्तरता रहनेछ र यहाँका केही कमी कमजोरीहरू पनि हामीहरूसँग तपाईँहरूले देख्नै भएको हुँदाहुँदै पनि वास्तवमा सबल पक्ष राम्रो देखेर नै यहाँले कतिपय कुरा त्यही ढङ्गले गर्नुभएको छ। यसका लागि हामी धन्यवाद व्यक्त गर्दछौँ।